हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। साथीहरु, इन्जिनियरिङ ड्रइङ 1 को सिट नम्बर 6 जुन हामी सर्फेस डेभलपमेन्ट या डेभलपमेन्ट अफ अ surface हामी जुन गरिरहेको थियौँ त्यसलाई नै मैले कन्टिन्यू गरेँ। र हाम्रो जुन नयाँ ट्युटोरियल रहेछ 2080 सालमा आइओएले प्रोभाइड गरेको त्रिभुवन युनिभर्सिटीले, त्यहीको हामी कन्टिन्यू गर्न खोजिरहेछौँ। र हाम्रो सिट नम्बर 6 मा जुन हाम्रो यो डी नम्बर क्वेसन रहेछ फिगर डीमा, यो चाहिँ आज हामी कम्प्लिटली डिस्कस गर्नेछौँ। र योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामी कम्प्लिटली चाहिँ डिस्कस गरिसकेछौँ 6 र अरूहरू है, जस्तै यो पनि गरिदिएछौँ, यो पनि गरेछौँ, योहरू पनि गरेको छौँ। सो त्योहरू पनि भिडियोहरू तपाईँहरूले हेर्नुहोला प्लेलिस्ट ओपन गरेर। र यो जुन हाम्रो डी नम्बर क्वेसन रहेछ साथीहरू, म्याक्सिमम् चोटि चाहिँ इक्जाममा चाहिँ सोधिसकेछ है, यदि तपाईँहरूले क्वेसन ब्याङ्क अहिलेसम्म हेर्नुभएको छ भनेदेखि। सो यो पनि चाहिँ उत्तिकै इम्पोर्टेन्ट रहेको छ साथीहरू। सो अब यसलाई चाहिँ हामी सुरुमा चाहिँ क्वेसन कसरी ड्र गर्ने हो त्यो हामी सिक्नेछौँ पेपरमा, र त्यसपछि चाहिँ फर्दर सोलुसन हामी गर्ने साथीहरू। साथीहरू, कोही सञ्जय 64 अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई पनि सब्सक्राइब गर्नुहोला साथीहरू, र भिडियोलाई पनि लाइक गरिदिनु होला, ताकि म यस्तै यस्तै भिडियोहरू तपाईँहरूको लागि सधैँ प्रोभाइड गर्न सकौँ। त हेर्नुहोस् साथीहरू, अब यो कुराहरू पेपरमा। ल त साथीहरू, फाइनली चाहिँ हामी चाहिँ पेपरमा आइसकेछौँ। र अब सबभन्दा पहिला हामी के गरौँ भनेदेखि एउटा चाहिँ भर्टिकल लाइन ड्र गरौँ र एउटा चाहिँ होरिजेन्टल लाइन ड्र गरौँ हैन। त्यसपछि हामी के गर्यौँ भनेदेखि यहाँ हामी सेन्टरमा आयो। सेन्टरमा आइसकेपछि सबभन्दा पहिला हामी के गरौँ, यो भित्रको जुन हाम्रो सानो स्क्वायर दिएको छ त्यो हामी ड्र गर्नतिर जाउँ। त्यसको लागि तपाईँ क्वेसनमा हेर्न सक्नुहुन्छ हाम्रो कति छ भने 22 चाहिँ यो साइड दिएछ र 22 चाहिँ हाम्रो यो साइड दिएछ। त्यसको लागि हामी के गर्छौँ, यो सेन्टरबाट 11 हामी यता जान्छौँ, यो पोइन्ट हाम्रो आयो, र सेन्टरबाट हामी 11 गएपछि यो पोइन्ट आयो भनेपछि टोटल हाम्रो यो 22 आउने भयो। त्यसै गरी हामी यो सेन्टरबाट 11 उता जाने र सेन्टरबाट 11 यता गएपछि हाम्रो यो पोइन्ट र यो पोइन्ट आउने भयो। त्यसपछि हामी सिम्पली के गर्ने, होरिजेन्टल लाइन यसरी ड्र गर्ने, यहाँबाट पनि होरिजेन्टल लाइन ड्र गर्ने, त्यसै गरी सेम यो पोइन्टबाट भर्टिकल लाइन ड्र गर्ने, यहाँबाट पनि भर्टिकल लाइन ड्र गर्ने, र त्यसपछि यो सबैलाई जोडिसकेपछि हाम्रो भित्रको यो जुन सानो स्क्वायर रहेको छ 22 जुन हाम्रो दिएछ हैन, यो साइड र यो साइड, सो सानो स्क्वायर चाहिँ हामी बनाउन सक्छौँ। सिमिलरली हामी के गरौँ भनेदेखि जुन यो हाम्रो बाहिरको यो हाम्रो जुन स्क्वायर दिएछ 48 को हैन, त्यसको लागि पनि के गरौँ, यो सेन्टरबाट हामी 24 गएपछि यो पोइन्ट आउँछ र यो सेन्टरबाट 24 यता गएपछि यो पोइन्ट आउँछ, भनेपछि यो भर्टिकल लाइन र यो भर्टिकल लाइन हाम्रो आउने भयो हैन। अब त्यसै गरी यो सेन्टरबाट हामी यसको ठ्याक्क हाफ गएपछि यता आउँछ पोइन्ट, फेरि यसको हाफ गएपछि ठ्याक्कै यता आउँछ, भनेपछि हामी 24 सेन्टरबाट यता जाने, 24 यता जाने र होरिजेन्टल लाइन यसरी ड्र गर्ने। त्यसपछि हाम्रो फाइनल के आउँछ भनेदेखि यो बाहिरको जुन हाम्रो स्क्वायर रहेछ त्यो आउने भयो। त्यसपछि हाम्रो यो सानो स्क्वायर र बाहिर स्क्वायर जुन छ त्यसलाई चाहिँ हामी यसरी सिम्पली यसरी यो लाइनले जोडिदिने र जोडिसकेपछि फाइनल हाम्रो जुन यो टप भ्यू रहेछ त्यो हामी ड्र गर्न सक्छौँ है। सो यति तपाईँहरूले सायद बुझिसक्ने होला। अब त्यसपछि के गर्ने, अब यसलाई नेमिङ गरिदिएँ 1 2 3 4 मैले गरिदिएँ। त्यसपछि यो जुन हाम्रो साइडहरू दिएछ त्यो मैले देखाइदिएँ है। अब त्यसपछि यसलाई प्रोजेक्ट गरेर यो रिफरेन्स लाइन हामी ठ्याक्कै यो जुन हामी लाइन ड्र गरेको थियौँ यसकै प्यारालाइलमा रिफरेन्स लाइन एउटा ड्र गरौँ जुन मैले XY माने। त्यसपछि यो 1 र 2 जुन लाइन रहेछ त्यसलाई प्रोजेक्ट गरेर यो रिफरेन्स लाइनमा लगेँ। त्यसै गरी यो भित्रको जुन स्क्वायर रहेछ सानो त्यसको पनि लाइनलाई मैले प्रोजेक्ट गरेर यसरी यहाँ रिफरेन्स लाइनमा लगेँ। सिमिलरली 3 4 को जुन लाइन छ यसलाई पनि प्रोजेक्ट गरेर यो रिफरेन्स लाइनमा ल्याएँ है। त्यसपछि हामी के गरेँ, यो जुन हाम्रो सेन्टर रहेछ यो सेन्टर ओ भनौँ, ल यो सेन्टरलाई मैले सपोज ओ भनिदिएँ भनेदेखि यो सेन्टर लाइनलाई पनि मैले यसरी चाहिँ के गरेँ होइन माथितिर प्रोजेक्ट गरेर यहाँ ल्याएँ, जसलाई मैले ओ ड्यास माने। अब त्यसपछि हामीलाई चाहिँ यसको चाहिँ हाइट चाहिँ दिएको रहेछ क्वेसनमा, हेर्नुहोस् त कति दिएछ भनेदेखि 42 चाहिँ हाम्रो हाइट दिएछ। सो सिम्पली यहाँबाट हामी के गर्यौँ भनेदेखि स्केल चाहिँ यसरी राख्ने र 42 चाहिँ नाप्ने, त्यसपछि यहाँ पोइन्ट राख्ने, राखिसकेपछि हामी के गर्ने यो लाइन यसरी तानिदिने है, लाइन तानिदिने। भनेपछि यहाँको विड्थ हाम्रो कति आउँछ भनेदेखि यो जुन भित्रको हाम्रो सानो स्क्वायर दिएछ त्यो स्क्वायर बराबरको यहाँ विड्थ आउँछ है। सो सिम्पली हामी यो जतिको हाम्रो यो लाइन गर्छ त्यहाँसम्म हामी यसरी बनाइदिने। त्यसपछि सिम्पली क्वेसनमा हेर्न सक्नुहुन्छ यहाँको पोइन्ट सिम्पली यहाँ गएर जोडेछ, यहाँबाट पोइन्ट यहाँ जोडेछ, सो हामी यसरी चाहिँ जोडिदिने है, यसरी चाहिँ जोडिदिने। र जोडिसकेपछि हाम्रो के हुन्छ भने माथिको जुन हाम्रो फ्रन्ट भ्यू रहेछ त्यो चाहिँ हाम्रो आउन जान्छ। अब त्यसपछि चाहिँ हामीले क्वेसनमा के दिएछ भनेदेखि यो सेन्टरबाट हामीलाई 34 जान भनेछ। सो सिम्पली चाहिँ तपाईँले चाहिँ सेन्टरबाट चाहिँ यसरी 34 जान सक्नुहुन्छ र 34 गइसकेपछि पोइन्ट इन्डिकेट गर्नुहोला। त्यसपछि यो होरिजेन्टलसँग हामीले कति बनाउन भनेछ भनेदेखि 45 एङ्गलमा चाहिँ काट्न भनेछ। सो 45 डिग्री एङ्गलमा सिम्पली काटिदिने। काटिसकेपछि तपाईँले टपमा यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो सर्टेन चाहिँ ग्याप आइरहेको छ है। सो यतिको हाम्रो ग्याप आइरहेछ र यो बाँकीको हामी पार्ट यसरी काटेको रहेछ है। सो अब यो कुरा चाहिँ हामी यहाँ फर्दर सोल्युसनतिर जान्छौँ र अहिलेलाई अतिसम्म हामी जति कुरा अहिले गऱ्यौँ सिम्पली हामीले चाहिँ क्वेसनलाई जस्ताको त्यस्तै हामी कपी कसरी गर्ने त्यतातिर म तपाईँहरूलाई सिकाएँ है। सो यो साइड तपाईँलाई मजाले चाहिँ सिकिसक्नुभयो होला है। अब चाहिँ यसको चाहिँ हामी सोल्युसन गर्नतिर जाउँ।
ल साथीहरू, सबभन्दा पहिला चाहिँ हामीले चाहिँ जुन हाम्रो यो टप भ्यू दिएछ हो त्यसको चाहिँ हामी सेक्सन चाहिँ बनाउनतिर जाउँ। सो सुरुमा हामी के गरौँ फर्स्ट सिस्टमदेखि सेक्सनल टप भ्यू चाहिँ हामी ड्र गर्नतिर जाउँ। र सेक्सनल टप भ्यू हामी फाइनल ड्र गरिसकेपछि हामी के गर्छौँ भने त्यसको ट्रु सेप ड्र गर्छौँ यता माथितिर, र त्यसपछि हामी के गर्छौँ भने डेभलपमेन्ट चाहिँ यसको डेभलप गर्छौँ है, मतलब ड्र गर्छौँ। सो अब यहाँ क्वेसनमा हामी के हेर्न सक्छौँ भनेदेखि हाम्रो यो 60 डिग्रीमा जुन हाम्रो यो रहेको छ यसलाई चाहिँ यसरी चाहिँ यो काटेको रहेछ, यहाँदेखि यसरी र त्यसपछि यसरी चाहिँ यो काटेको रहेछ। सो यतिको पार्ट हामीले काटेर फ्यालेको रहेछ भनेपछि यो बाँकीको हामी यतिको पार्ट हामी देख्छौँ फ्रन्टमा है। सो यतिको पार्टलाई हामी के गर्न सक्छौँ, यो यतिको हाम्रो जुन पार्ट रहेछ यो यसरी र यतिको र यतिको पार्टलाई हामी के गर्छौँ डार्क गर्न सक्छौँ, मतलब देखाउन सक्छौँ। त्यसपछि हाम्रो यो बाहिरको यो जुन ठुलो यो स्क्वायर रहेछ त्यो हाम्रो देखिन्छ र त्यसपछि यो भित्रको हाम्रो यो त देखिन्छ नै देखिन्छ किनभने यहाँदेखि यहाँ काटेको छ। र यो बिचमा अब यहाँबाट हामी प्रोजेक्सन तानेसकेपछि बल्ल हामीले थाहा हुन्छ कि यो कतिको पार्ट यहाँ काटेर यहाँ गएको छ र कतिको हामी देखाउन सक्छौँ है। सो अब त्यो कुरा हामी देखाउनतिर जाउँ, जसरी हामी योभन्दा प्रिभियस भिडियोमा चाहिँ गरेको थियो, मतलब जति बेला हामी 9 को सी चाहिँ गरेको, 6 को चाहिँ सी हामी ड्र गरेको थियो सेम त्यसरी नै यसलाई नै गर्ने हो। अब के गर्ने भनेदेखि यो 1 र 2 को लाइन हाम्रो यहाँ गएको छ प्रोजेक्ट गरेर, त्यसपछि हेर्न सक्नुहुन्छ यहाँबाट हाम्रो 1 2 को लाइन यहाँ कतातिर गएको छ त्यो हेर्ने है। सो अब हेर्न सक्नुहुन्छ अब यो जुन हाम्रो यो गएको छ नि यसलाई चाहिँ हामी के गर्ने, यहाँ चाहिँ कतै अब कहाँ मिट हुन्छ त्यहाँ हामी यसलाई सुरुमा चाहिँ मिट गर्ने है। सो यो यसलाई चाहिँ तपाईँले प्रोजेक्ट गरेर यसरी माथितिर लानु होला। अब त्यसपछि यहाँबाट जुन हाम्रो यो लाइन गएको छ नि हो यो लाइनलाई चाहिँ हामी के गर्ने, अब यो त कतै न कतै त यसरी जोइन हुन्छ नि, यसरी यसरी जोइन हुन्छ नि हो। सो यसलाई चाहिँ के गरौँ सुरुमा जोइन गरिदिउँ सबै लाइनलाई यहाँ आइसकेपछि। र यहाँ गएपछि चाहिँ मैले चाहिँ यहाँ जोइन गरेँ यसरी गयो है। सो सिमिलरली यहाँबाट पनि हामी के गरौँ, यो जुन हाम्रो लाइन गएको छ यसलाई चाहिँ हामी के गरौँ यतातिर माथितिर जोइन गर्नतिर ठ्याक्कै त्यही पोइन्टमा गएर मिट हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट त्यहीँ गएर मिट भइरहेछ है। ओके, अब त्यसपछि हामी के गर्ने भनेदेखि हेर्नुहोस् यो भनेको हाम्रो ओ ड्यास हुने भयो है। सो मैले यहीँ लेखिदिएछु, तपाईँहरूले चाहिँ यसलाई चाहिँ माथि लेख्न सक्नुहुन्छ। भनेपछि हाम्रो कहाँ आयो ओ ड्यास, ओ ड्यास भने हाम्रो यहाँ आयो। अब हेर्नुहोस् यो ओ ड्यास र 1 र यो हाम्रो के हो यो है। सो अब यसमा हामी के गर्ने, लाइनलाई पार्ने, जुन हाम्रो 1 र ओ छ है, 1 र 1 भनेको हाम्रो यो लाइन हो। सो अब यहाँबाट कहाँ काटिएको छ, यहाँ काटिएको छ नि त हो, यहाँबाट के गर्ने लाइन हामी तलतिर यसरी तान्ने, कुन लाइनलाई भनेदेखि ओ वानलाई र ओ टूलाई, ओ वान र ओ टू एउटै आउने भयो। सो दुइटै लाइनलाई यसरी तान्नु होला, यसरी चाहिँ हाम्रो के हुन्छ तल आउँछ, ओ वान यहाँ आयो र ओ टू हाम्रो यहाँ आयो। सो हाम्रो जस्तो यो भनेको ओ र वान र ओ र वान कहाँ भयो, एउटा पोइन्ट यहाँ आउने भयो। अर्को ओ र टू र ओ र टू कहाँ भयो, यहाँ भयो। भनेपछि दुईवटा लाइन पोइन्ट चाहिँ हामी फाइन्ड आउट गरिसक्यो। अब त्यसपछि हामी के गरौँ भनेदेखि यतातिरको हामी तान्न जाउँ। सो अब हेर्नुहोस् त यो जुन हाम्रो यसो कोन जस्तो छ हैन, त्यसलाई कहाँ काटेको छ, यहाँ काटेको छ। सो भनेपछि यहाँबाट हामी के गरौँ पोइन्टलाई यसरी तानौँ है, यसरी तानौँ। सो अब तानातिर जाउँ, यहाँबाट तानिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो कहाँ गयो, यहाँबाट यहाँ आयो। यो भनेको हाम्रो कुन कुन पोइन्ट हो, यो कहाँ काट्यो त्यो हामी हेर्ने। सो अब एउटा हाम्रो चाहिँ यहाँ काटिरहेछ यसमा र एउटा चाहिँ हाम्रो यहाँ काटिरहेछ। सो मैले चाहिँ एउटा यहाँ बनाएँ र अर्को चाहिँ म यहाँ बनाएँ है। त्यसै गरी चाहिँ अर्को पोइन्ट हाम्रो कहाँ काटेको छ, यहाँ काटेको छ। सो यहाँ काटेको छ नि त, यहाँ हेर्नुहोस् त यो यसरी काटेको छ नि, एउटा यहाँ काटेको छ, एउटा यो यसमा काटेको छ। सो यहाँबाट सिमिलरली हामी तान्छौँ भनेदेखि हाम्रो पोइन्ट कहाँ आउँछ, यहीँ आउँछ एउटा र एउटा यहीँ आउँछ। सो हाम्रो हेर्नुहोस् त एउटा पोइन्ट यो आयो, एउटा यो, एउटा यो, एउटा यो, एउटा यो, एउटा यो। सो अब सिमिलरली हामी यसरी चाहिँ र यसरी चाहिँ, यसरी चाहिँ र यसरी चाहिँ हामी जोड्न सक्छौँ। सो अब यो कुरालाई हामी जोड्नतिर जाउँ। ल साथीहरू, फाइनली हामीले चाहिँ सबै लाइन चाहिँ जोडिसक्यो। सो अब हामी हेर्न सक्छौँ हामीले चाहिँ यसरी चाहिँ 45 डिग्रीमा यसरी चाहिँ यसलाई काटेको छौँ। सो यसलाई काटेपछि यतिको पार्ट हाम्रो बाहिर जान्छ। सो यतिको पार्ट हाम्रो के हुन्छ, डार्क देखिन्छ र यताको पार्ट पनि डार्क देखिन्छ, यो पार्ट पनि डार्क देखिन्छ। भनेपछि यो भनेको हाम्रो ओदेखि वानमा हाम्रो यतिको देखिरहेछ, जुन भनेको हाम्रो के हो, ओदेखि वानमा यतिको हो। भनेपछि यो पार्ट पनि हाम्रो के आयो, डार्क आयो। त्यसै गरी चाहिँ यहाँ यो पार्ट पनि भनेको के हो, ओ टू हो। सो ओ टूमा पनि सिमिलर के भयो, यो डार्क देखिने भयो है। सो यो अलिक ग्याप मेरो अलिक कम आइरहेछ, किनभने मैले हेर्नुहोस् त कुनै केही युज गरेको छु, केही युज गरेको छुइनँ, अलिकति बढी चाहिँ ग्याप आउँछ तपाईँहरूले, सो गर्नु होला। त्यसै गरी चाहिँ यतातिर हेर्नुहोस् त, यतातिर हाम्रो यो 45मा यो काटिसकेपछि यो यतिको यो डार्क देखिन्छ, यो यताको पार्ट पनि डार्क देखिन्छ। सो यो हाम्रो यो यतिको पार्ट डार्क आउने भयो। त्यसपछि यो जुन लाइन छ यो पनि हाम्रो के हुन्छ, डार्क देखिन्छ। सो फाइनली हामी यसलाई चाहिँ के गर्न सक्छौँ, डार्क देखाउन सक्छौँ यसलाई नि, र यसलाई पनि के देखाउन सक्छौँ, यसरी तपाईँहरूले डार्क देखाउन सक्छौँ। यति गरिसकेपछि हाम्रो के भयो, लगभग टप भ्यू चाहिँ कम्प्लिट हुने भयो।
अब साथीहरू हामीले चाहिँ यसमा ह्याचिङ गर्नुपर्ने हुन्छ। सो ह्याचिङ अब कतिको पार्टमा हामी गर्ने है, त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ हामीले 45 डिग्रीमा यसरी चाहिँ काटेर यतिको फालेको छौँ है। सो हामीले हेर्न सक्छौँ 45 डिग्रीमा काट्यो भनेदेखि यो यहाँदेखि यति आयो, सो यतिको पार्टमा हुने भयो। सो यहाँदेखि यति आएपछि यतिको पार्टमा हुने भयो र यो बाँकीको भनेको यो बिचको यो यतिको छ नि, हो यतिको भनेको यो हाम्रो यतिको पार्टको आइरहेछ है। सो हामी ह्याचिङ कति गर्ने भनेदेखि यहाँ यसरी काटेको छ नि यो, हो यो काटेको भन्दा हामी यतातिर गर्ने है, भनेपछि हामी यतिको पार्टमा गर्न सक्छौँ। सो यतिको पार्टमा हामी के गरौँ, ह्याचिङ गर्नतिर जाउँ। सो ह्याचिङ हामीलाई थाहा छ 45 डिग्रीमा गर्ने र 2H pencil use गर्ने है। सो यो बाँकीको जति डार्क देखाइरहेको छ त्यो भनेको 2B र यो 2H है। सो अब ह्याचिङ गर्नतिर जाउँ। सक्नुहुन्छ साथीहरू, फाइनली हामीले चाहिँ ह्याचिङ पनि गरिसक्यौँ। सो हाम्रो के भयो भनेदेखि कम्प्लिटली हामी के गर्यो, सेक्सनल टप भ्यू चाहिँ ड्र गर्न सकिहाल्यो। अब चाहिँ हामी के गरौँ भनेदेखि यसको चाहिँ हामी ट्रु सेप बनाउनुतिर जाउँ। सो ट्रु सेप हामी यतातिर बनाउन जाउँ है। सो अब त्यसको लागि हामी के गर्छौँ भनेदेखि प्रिभियस भिडियो हामी जसरी गरेको थियौँ यो जतिकोमा हामी काटेछौँ त्यसकै प्यारालमा हामी जान्थ्यौँ। सो यसकै प्यारालमा हामी के गरौँ भनेदेखि यसरी चाहिँ एउटा रिफरेन्स लाइन तानौँ र यो रिफरेन्स लाइन तानिसकेँ। अब यति तानिसकेपछि हामी सिम्पली के गर्छौँ भनेदेखि यहाँबाट चाहिँ ड्र गर्नतिर जान्छौँ। सो हाम्रो जुन यो लाइन गएको छ हैन, सो अब यो भित्रकोलाई तपाईँहरूले मान्नु होला, जस्तै मैले चाहिँ यसलाई ए माने, यसलाई बी माने हैन प्रिभियस भिडियो जस्तै, र यसलाई हामी सी माने र यसलाई डी माने। यतिको पार्ट त हाम्रो भनेको यो पार्टको लागि हो हैन, यो पार्ट आएको छ। सो यसलाई हामीले देखाउनु पर्दैन, यति ह्याचिङ गरेकोलाई मात्र हामी माथि देखाउनु पर्छ। सो यतिको मैले मात्र नेमिङ गरेँ एबिसिडी है। सो अब हामी यतातिर कसरी जाने भनेदेखि यो लाइन चाहिँ हामी कसरी ड्र गरेँ भनेदेखि यसको प्यारालाइनमा यो लाइन ड्र गरेँ र अब चाहिँ यहाँबाट हाम्रो जुन यो लाइन गएको छ नि यो लाइन ठ्याक्कै यसमा 90 डिग्री हुने गरी है, मतलब पर्पेन्डिकुलर हुने तरिकाले यहाँबाट तपाईँहरूले ड्र गर्नु होला। सो म अब रेफरी गरिरहेछु। सो मैले चाहिँ मेरो चाहिँ सपोज 90 यो भयो। सो मैले यसरी यसलाई ड्र गरिदिएँ। त्यसै गरी मेरो अर्को लाइन चाहिँ यहाँबाट यो आउने भयो। सो यसलाई पनि म यसरी ड्र गरिदिएँ हैन। त्यसपछि अब सेन्टर मलाई चाहिँदैन, सो मैले सेन्टर पनि ड्र गरेन किनभने मलाई चाहिने भनेको यो 1 2 3 4 वटा पोइन्ट मात्र हो। सो अब सिम्पली म कम्पासबाट लिनतिर गएँ। ल साथीहरू, अब हामीले चाहिँ यो चाहिँ ड्र गर्नुपर्ने हुन्छ यहाँ माथितिर ट्रु सेप। सो त्यसको लागि हामी के गरौँ भनेदेखि यो बेसबाट चाहिँ यसको चाहिँ यो डिस्टेन्स चाहिँ लियौँ, योसम्मको डिस्टेन्स कति हो यति मैले लिएँ। सो तपाईँले यसको जुन छ रिफरेन्स, यसको पनि रिफरेन्समा तपाईँहरूलाई बनाउन सक्नुहुन्छ। सो म कुन तरिकाले बनाइदिएँ, यो रिफरेन्स तरिकाले कि यो रिफरेन्स तरिकाले? ल योमा चाहिँ मैले बेसबाट लिएन, सबैमा मैले बेसबाट सिकाएको थिएँ, यसमा मैले सपोज चाहिँ बेसबाट म लिँदिनँ। सो मलाई यो लाइन चाहिँ अहिले चाहिएको छैन। सो म सिम्पली के गर्छु भनेदेखि यसकै प्यारालाइनमा हैन, यसको प्यारालाइनमा म के गर्छु भनेदेखि यसरी चाहिँ मैले चाहिँ सपोज चाहिँ यतातिर अलि टढै भनौँ न, अलि टढै मैले सपोज चाहिँ यो लाइन यहाँ ड्र गरिदिएँ। ल अहिले म बेसबाट जाँदिनँ है, योभन्दा प्रिभियस भिडियोमा सबै मैले बेसबाट तपाईँहरूलाई सिकाएको थिएँ। सो अहिले चाहिँ म यहाँबाट ड्र गर्न तपाईँहरूलाई सिकाउँछु। ल यो लाइन भनेको मैले यहाँ ड्र गरेँ, कसरी गरेँ भनेदेखि यसको प्यारालाइनमा चाहिँ यो लाइन ड्र गरेँ। सो यो लाइन अलि माथि बनाउँदा हुन्थ्यो, यो लाइनलाई अहिले नहेर्नु होला, यो लाइनलाई मैले सपोज मेटिदिन्छु। ल यो लाइन छैन है भने बुझ्नु है, यो लाइन छैन। ल यहाँ गयो। अब त्यसपछि यहाँबाट हामीलाई बी र ए कति छ त्यो हेर्नु होला। यहाँबाट ए हेर्नुहोस् कति छ, यो ए यति छ नि हो, यहाँबाट चाहिँ ए लिनु होला। अब ए कता गयो, यता हाम्रो के भयो, ए भयो। अब त्यसै गरी चाहिँ यहाँबाट चाहिँ फेरि के गर्नुहोस् तपाईँले बी लिनु होला, भने सेम छ है। सो यहाँबाट पनि के गर्नुहोस् तपाईँले बी लिनु होला। यो भनेको हाम्रो ए ड्यास भयो, यो भनेको हाम्रो बी ड्यास भयो। त्यसै गरी चाहिँ अब चाहिँ हामीले चाहिने भनेको यहाँबाट हामीले चाहिँ डी र सी चाहियो। सो यहाँबाट तपाईँले चाहिँ डी लिनु होला यतिको डिस्टेन्स। सो यहाँबाट म के गर्छु, यतातिर काट्यो भने मेरो डी आयो हैन। त्यसै गरी यहाँबाट म के गर्छु भनेदेखि यतातिर लिएपछि भने सेमै छ डिस्टेन्स, भनेपछि यहाँबाट लिनु होला मेरो सी आउँछ। भनेपछि यो मेरो डी ड्यास र यो भनेको मेरो सी ड्यास। सो सिम्पली म यहाँबाट अब यो सबैलाई जोड्न सक्छु, सब जोड्नतिर गएँ है। ल साथीहरू, फाइनली सबै लाइन चाहिँ जोडिसकेछौँ र सबै लाइन जोडिसकेपछि के गर्यो भनेदेखि ह्याचिङ पनि गरिदियो 45 डिग्रीमा। अब यति गरिसकेपछि हाम्रो के भनेदेखि ट्रु सेप चाहिँ हाम्रो कम्प्लिट भयो। अब हामीले चाहिँ डेभलपमेन्ट चाहिँ ड्र गर्नुपर्छ। त्यसको लागि साथीहरूले हामीले ट्रु लेन्थ पहिला फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ जुन हाम्रो ओदेखि ए ड्यास र ओदेखि टु ड्यास जुन रहेको छ यो लाइन, यो लाइन हाम्रो कसरी गर्छ भने यहाँदेखि यहाँ गयो र ओदेखि वान हाम्रो के छ भने यसरी इन्क्लाइनमा रहेछ है। जुन हाम्रो यो जुन बेस लाइन छ, रेफरेन्स लाइन छ, त्योसँग हाम्रो के छ प्यारालाइल छैन हैन।
अघिको योभन्दा प्रिभियस हामी न्युमेरिकल भन्दा चाहिँ योभन्दा प्रिभियस हामी जुन ड्रइङ गरियो त्यसमा ठ्याक्कै प्याराललै थियो, त्योभन्दा पहिला हामी गरेको थियो त्यसमा प्यारालल थिएन है, त्यो पनि कन्डिसन हेरिसकेको थियौँ। तर अहिले कन्डिसनमा हाम्रो के छ भने प्यारालल छैन, छ र यसरी इन्क्लाइनमा छ नि त। अब यसलाई हामीले के गर्छौँ, प्यारालल बनाउनु पर्छ। यसो अब प्यारालल हामी कसरी बनाउने भनेदेखि त्यो हामीलाई थाहा छ, यहाँ चाहिँ कम्पास राख्ने र यहाँसम्मको लेन्थ लिने, त्यसपछि हामी के गर्ने आर्क यसरी तानिदिने है। अब यहाँबाट लिए पनि, यहाँबाट लिए पनि, यहाँबाट लिए पनि, यहाँबाट लिए पनि, जहाँबाट लिए पनि सेम चाहिँ के आउँछ, डिस्टेन्स आउँछ, किनभने यो स्क्वायर हो, हामीलाई थाहा छ। सो म सिम्पली के गरेँ भनेदेखि यहाँदेखि थ्रीसम्मको लिएँ यसरी आर्क, र सिम्पली मैले आर्क चाहिँ तानेँ। तानिसकेपछि मेरो पोइन्ट यहाँ आयो। यहाँ आइसकेपछि म सिम्पली के गर्छु, यसरी भर्टिकल लग्छु माथि, यसरी सिधा माथि लग्छु, यसरी माथि लगेपछि यहाँ आयो, यो रिफरेन्ट या बेस लाइनमा आयो। त्यसपछि म सिम्पली यहाँबाट के गर्छु, यो जोड्छु भनेदेखि यो ट्रु लेन्थ हामीलाई थाहा भयो। यो किन गरेँ भनेदेखि हामीले ट्रु लेन्थ चाहिँ थाहा थिएन है। यो हेर्न सक्नुहुन्छ इन्क्लाइनमा थियो। यदि यो हामीलाई यसरी हुन्थ्यो, होरिजेन्टलमा हुन्थ्यो भनेदेखि यो बेससँग के हुन्थ्यो, रिफरेन्ससँग के हुन्थ्यो, प्यारालल हुन्थ्यो नि, भनेपछि हामीलाई यसरी बनाउनु पर्दै थिएन है। यो अहिले छैन, त्यही भएर हामी यस्तो गरेको। ल अब यति थाहा भइसकेपछि हामीले ट्रु लेन्थ थाहा भइसकेपछि हामी सिम्पली के गर्छौँ भनेदेखि ट्रु लेन्थ लिन्छौँ र ट्रु लेन्थ बराबर हामीले के गर्छौँ, सुरुमा चाहिँ आर्क तान्छौँ, जो पहिला नै हामी गरिरहेको थियौँ। सो यतिको मैले लिएँ र यति लिइसकेपछि सिम्पली के गर्छु भनेदेखि अब यति बराबरको म के गर्छु भने आर्क चाहिँ ड्र गर्छु। सो यति बराबर म के गरेँ, यहाँबाट आर्क चाहिँ यसरी ड्र गरेँ है, यति बराबर आर्क ड्र गरेँ है। यो म पहिला नै बनाएर राखेको छु ताकि भिडियो सानो होस् है, धेरै लामो नहोस्। ल अब यो आर्क बनाइसकेपछि अब हामीलाई के थाहा छ भने प्रत्येक यो यसलाई सिम्पली हामी खोलिरहेको छौँ नि त हो। अब यसको लेन्थ, यसको लेन्थ, यसको लेन्थ, यसको लेन्थ बराबर हामीलाई त्यहाँ देखाउनु पऱ्यो होइन। सो अब सिम्पली के गर्ने भनेदेखि यहाँदेखि हामी 1देखि 2सम्मको यो लेन्थ लिने, जुन हाम्रो स्क्वायर छ भने चाहिँ प्रत्येक साइड त्यतिकै रहेछ। सो 1 अब यति बनाइसकेपछि सुरुमा यसलाई चाहिँ मैले पोइन्टलाई ओ माने, कतै मैले 1 मानिदिएँ। अब यति मानिसकेपछि हामीले यसले जोड दिएँ, जोडिसकेपछि हामी ओ 1 लाइन चाहिँ ड्र गरिसक्यो। अब यहाँबाट हामी के गर्नु कि अब यो आर्क लिएकै छौँ, सो यहाँबाट हामी के गर्ने, अर्को लाइन काट्ने भनेपछि 2 आउँछ, फेरि काटेपछि 3 आउँछ, फेरि काटेपछि 4 आउँछ र 4बाट फेरि गइसके आउँछ 1मै आउँछ। सो सिम्पली हाम्रो के 1 2 3 4 र 1 आयो। त्यसपछि सबै लाइनलाई यसरी जोड दिने, यसरी जोड दिने। जोडिसकेपछि यो भनेको हाम्रो 3 हो है, यहाँको नमान्नु होला तपाईँहरूले, यहाँको 3 हो है। ल यो सबैलाई जोडिसकेपछि यो आयो। यो अहिले यो कुन लाइन हो अहिले नहेर्नु होला, यति आयो। यति आइसकेपछि हाम्रो के भयो, सबै लाइन आयो। अब यति आइसकेपछि अब हामीलाई हेर्नुहोस् त, अब यसले खोलिसकेपछि यो यतिको जुन हाम्रो यो यतिको यो टप भ्यू छ त्यसलाई काटेर फ्यालेछौँ नि भनेपछि यतिको पार्ट हामी के गर्छौँ, काटेर फ्यालेछौँ नि त हो। अब यो कतिको पार्ट हामी काटेर फ्यालेछौँ त्यो त यहाँ खोलिसकेपछि यो काटेको जुन यो पार्ट छ त्यो त यहाँ देखिन्छ होइन। सो अब कति काटेको पार्ट छ यो माथिको, त्यसको लागि हामी के गर्नु भनेदेखि यसको चाहिँ अब ट्रु लेन्थ लिने होइन। जुन हाम्रो ओदेखि 1 छ, ओदेखि 2 छ, त्यसको ट्रु लेन्थ कति छ थाहा छैन हामीले। सो हामी के गर्यौँ, यसलाई चाहिँ यसरी होरिजेन्टल लाइन ताने, होरिजेन्टल लाइन तानेपछि बेससँग प्यारालल भयो। त्यसपछि हामी के गर्यौँ भनेदेखि यहाँदेखि यहाँसम्म आर्क लिन सक्छौँ है, यहाँदेखि यहाँ आर्क लिन सक्छौँ। र यति आर्क बराबर हामी कहाँ काट्ने, कहाँ काट्ने, यो कहाँदेखि कहाँसम्मको हो हेर्नुहोस् त, 1 र 2 को हो। सो अब सिम्पली यहाँ यति बराबर हामी के गर्न सक्छौँ, 1 र 2 लाइनमा चाहिँ हामी काट्न सक्छौँ। 0देखि 0 भन्दैछु, ओदेखि 1 छ त्यसमा काट्नु होला, र यहाँदेखि फेरि हाम्रो यहाँदेखि जुन हाम्रो छ त्यहाँ तपाईँहरूले काट्नु होला। त्यसै गरी चाहिँ 2मा पनि काट्नु होला है। जुन भनेको हाम्रो कुन कुन पोइन्ट आयो यहाँ हेर्नुहोस् त, ओदेखि 1मा काटिसकेपछि ए आयो, ओदेखि 2मा काटेपछि बी आयो, ओदेखि फेरि 1मा काटेपछि ए आयो। भनेपछि यो हाम्रो ए आयो, यो बी आयो, यो सी आयो। सिम्पली हामी यहाँ काट्यौँ, यहाँ काटे, त्यसपछि यहाँ काटे है। बुझ्नुभयो कि नै? अभियसली बुझिसक्नु होला। अब त्यसपछि अब 3 र हामीलाई 4मा चाहियो। सो 3 4को लागि हेर्न सक्नुहुन्छ, 3 4 भनेको हाम्रो यहाँ थियो, यो 3 4को लाइन यो थियो। अब यसपछि हामी यहाँ गरिसकेपछि हाम्रो कहाँ थियो, यहाँ काटेको थियो होइन, यहाँ काटेको थियो। सो यहाँबाट हामी के गर्यो, यसरी होरिजेन्टल लाइन तानेपछि हाम्रो के आयो भनेदेखि यहाँ आयो। भनेपछि यहाँबाट हामी के गर्नुपर्छ, ट्रु लेन्थ यति आयो। सो यहाँबाट अब हामी के गर्छौँ, ट्रु लेन्थ लिन सक्छौँ। सो यहाँदेखि यति लिएँ। अब यति लिएपछि हामी कहाँ काट्ने, 3 र 4मा काट्ने। सो 3 4को लाइन कुन हो, 3 भनेको यो हो, 4 भनेको यो हो। सो अब सिम्पली हामी यहाँबाट के गर्ने, 3मा काटिदिने है, 3मा काट्ने यसरी, र त्यसै गरी के गर्ने, 4मा पनि काटिदिने। सो काटिसकेपछि हाम्रो फाइनल कहाँ भयो भनेदेखि यहाँ कट्यो, त्यसपछि यहाँ कट्यो है। यति बुझ्नुभयो कि नै? मजाले तपाईँहरूले बुझिसक्नुभयो होला। अब त्यसपछि अब यसलाई तपाईँले खोल्नु भयो भनेदेखि यो जतिको पार्ट छ यो जतिको पार्ट पनि यहाँ खोलेको देखिन्छ नि त त्यहाँ यहाँ। सो अब यो कतिको देखाउने हामी है, त्यसको लागि हामी के गर्ने भनेदेखि म तपाईँहरूलाई यहाँ देखाइरहेको छु एकदम डिटेली। ल हेर्नुहोस् त, हाम्रो यो यतिको जुन पार्ट छ त्यो पार्ट कतिको यहाँ आउँछ, यो यतिको पार्ट है। त्यसको लागि हामीले यो हेर्नुहोस् त कतिमा हामी काटेछौँ, 45 डिग्रीमा हामी काटेको छौँ। भनेपछि यसलाई पनि हामी के गर्यौँ भनेदेखि 45मै यो सेन्टरबाट जाने तरिकाले यसरी काट्नु होला। यो 45मा सपोज गएपछि हाम्रो कति आयो भनेदेखि यति सपोज आयो है। ल यो मैले यसरी सेन्टरबाट गएपछि यसरी यसको ठ्याक्कै प्याराललमा कि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यो जुन प्यारालल लाइन छ नि, यो प्यारालल लाइनको यसरी चाहिँ प्यारालल आउनु होला र ठ्याक्कै यो सेन्टरबाट यसरी, यो सेन्टर कहाँ छ, यहाँ सेन्टरमा हुने गरी तरिकाले यसरी तपाईँहरूलाई काट्नु होला। काटिसकेपछि ठ्याक्कै तपाईँको चाहिँ कस्तो आउँछ भनेदेखि यसरी आउँछ है, यसरी आउँछ। ल मैले यहाँ देखाउँछु तपाईँहरूले, यो यसरी चाहिँ ठ्याक्कै यो यसरी आउँछ। यो भनेको हाम्रो सपोज why line भयो, यो वाइ भयो, वाइ भयो। त्यसै गरी अब यो दुइटै 90 डिग्री हुने गरी है, यो वाइ र यतातिर गएको एक्स गएको ठ्याक्कै 90 हुने गरी भनेपछि 90 मान सपोज मेरो यसरी गएर मेरो 90 यतातिर आइरहेछ भनेपछि यो भनेको मेरो एक्स भयो, यो भनेको वाइ भयो। अब यो चाहिँ हामीले 3 र यो जुन 3 छ यो 3मा र 4मा कति कतिको डिस्टेन्स देखाइरहेछ। मेरो अहिले यो र यो अलि बढी नै ग्याप देखाइरहेछ, तर यो इक्वलै आउँछ किनभने हेर्नुहोस् त यो ठ्याक्कै 45मा काटेछौँ र यो 90मा काटिसकेपछि त यो दुइटैको डिस्टेन्स हाम्रो इक्वल आउँछ नि, हो इक्वलै आउँछ है। अब जति आउँछ त्यति लिनु होला। सो यहाँबाट मैले 4को यहाँसम्मको डिस्टेन्स यो लिएँ र त्यसपछि लिएपछि 4बाट यतातिर छ र 1मा छ है, 4बाट यता र 1बाट यता। सो अब हेर्न सक्नुहुन्छ 4बाट यता 1बाट यता, यतिको डिस्टेन्स लिएर तपाईँहरूले काट्न सक्नुहुन्छ। काटिसकेपछि सपोज मेरो यहाँ आयो है। त्यसै गरी तपाईँहरूले चाहिँ 3को पनि लिन सक्नुहुन्छ, यहाँबाट जति आउँछ त्यति यतातिर काट्नु होला, दुइटै इक्वलै आउँछ। सो मेरो चाहिँ यहाँ आयो र यो पोइन्ट यहाँ आयो। यति आइसकेपछि अब म सिम्पली के गर्छु भनेदेखि यसलाई यसलाई जोड्ने, यसलाई यसलाई जोड्ने। अब त्यसपछि यहाँबाट कति काट्ने हेर्नुहोस् त, यो जुन छ कति काट्ने भनेपछि यतिको यो जुन ग्याप छ त्यति बराबर भनेपछि हाम्रो ट्रु लेन्थ के छ, अघि जुन हाम्रो 3 4को थियो त्यतिकै बराबर आउने भयो। सो यहाँबाट हामी अघिकै जस्तो लिने होइन, जति लिएको थियो त्यतिकै लिने र यहाँबाट के गर्ने, यहाँ पनि यसरी काटिदिने, यहाँ पनि काटिदिने र त्यसै गरी चाहिँ यहाँ पनि काटिदिने, यहाँ आयो है। भनेपछि हाम्रो फाइनल अर्को पोइन्ट चाहिँ कहाँ आयो, यहाँ आयो र अर्को पोइन्ट यहाँ आयो। अब सिम्पली के गर्ने भनेदेखि यसरी चाहिँ यति त हाम्रो डार्क नै हुन्छ, किनभने हेर्नुहोस् त यतिको यसरी यहाँबाट खोलिरहेछ नि वानबाट, भनेपछि यो दुइटै साइड डार्क देखिन्छ, भनेपछि यति डार्क आयो। त्यसपछि यसलाई जोड्ने, त्यसपछि यसलाई जोड्ने, त्यसपछि यसलाई जोड्ने, यसलाई जोड्ने, सबैलाई यसलाई जोडिदिने, यसलाई जोडिदिने। यति गरिसकेपछि हाम्रो के भयो। अब हामीलाई के ड्र गर्नुपर्छ भनेदेखि जुन हाम्रो यो ट्रु सेप छ ठ्याक्कै ट्रु सेप चाहिँ हामीलाई यहाँ चाहिँ ड्र गर्नुपर्ने हुन्छ। अब यसलाई कसरी ड्र गर्ने त्यतातिर गयो है, जुन मेरो यो ए र यो बी, यो सी, यो डी र ई मेरो ए पहिला नै आइसकेछ है, पहिला नै आइसकेछ। अब हामीलाई यो एबीको बिचमा लाइन ड्र गर्नु पर्यो, जुन लाइन यहाँ रहेको छ। त्यसको लागि म एबाट पनि यो लिन सक्छु, यो डिस्टेन्स कति छ, र बीबाट पनि म लिन सक्छु। यतिको डिस्टेन्स लिनु होला र त्यसपछि यहाँबाट सिम्पली तपाईँहरूले यसरी काट्नु होला। काटिसकेपछि त्यसपछि यो लाइन हेर्नुहोस् त, यो लाइन हाम्रो के छ, यो लाइनको प्यारालाइलमा मैले तानेको थिएँ नि त अघि नै, भनेपछि यो 45मा छ, भनेपछि होरिजेन्टलसँग के छ, 45 छ। या कि तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि यही लाइनको यो लाइनमा यसरी राख्नु, यसकै प्यारालाइल लाइनमा चाहिँ यहाँ तानिदिनु होला है, तान्नु होला। सो अब यहाँ होरिजेन्टलसँग 45 डिग्री बनाएर एउटा लाइन मैले यसरी तानेँ है। सो अहिले सिकाइरहेछु, सो मैले टेन्टेटिभ रफली तानिदिएँ। अब त्यसपछि यहाँबाट यसको डिस्टेन्स त र यसको डिस्टेन्स त थाहा नै छ, जुन हाम्रो यहाँ आउँछ अघि नै हामीले थाहा भइसकेको छ यो डिस्टेन्स। अब यतातिर कति जाने, यतातिर कति जाने, त्यसको लागि हामीलाई यहाँदेखि उहाँसम्मको हामीले लेन्थ यो थाहा छ। सो यतिको लेन्थ बराबर लिने, यतिको लेन्थ बराबर लिने र यहाँबाट हामी के गर्ने, यसरी काटिदिने। भनेपछि यो पोइन्ट हाम्रो आयो, आयो कि नै, यो पोइन्ट आयो। अब यो पोइन्ट आइसकेपछि त्यसपछि हामी के गर्ने भनेदेखि यहाँबाट यसको कति डिस्टेन्स रहेछ, यो डिस्टेन्स यसरी लिने, यसरी लिने र त्यसपछि हामी के गर्ने भनेदेखि यहाँबाट चाहिँ यतिको डिस्टेन्स बराबर हामी काटिदिने। ओके, फेरि यहाँबाट हामी तलको डिस्टेन्स यसरी लिने र त्यसपछि हामी के गर्ने, फेरि यही पोइन्टबाट चाहिँ यसरी काटिदिने। अब यति काटिसकेपछि अब हामीलाई के थाहा छ भनेदेखि यो लाइन र यो लाइन प्यारालाइल छ, छ कि नै, किनभने हामी जुन यो लाइन तानेको थियौँ यसमा ठ्याक्कै यहाँबाट हामी कसरी तानेको थियौँ, 90 डिग्री हुने तरिकाले, यहाँ पनि 90 डिग्री हुने तरिकाले। भनेपछि यो लाइन यो लाइन प्यारालाइल छ, भनेपछि यो लाइन अभियसली हामीलाई थाहा नै छ यो लाइन। सो यसकै प्यारालाइलमा हामी के गर्न सक्छौँ, यसकै प्यारालाइलमा हामी के गर्न सक्छौँ, यो प्यारालाइल लाइन यसरी तान्न सक्छौँ। ओके, यो लाइन आयो, त्यसपछि सबैलाई जोड दिने, जोडिसकेपछि हाम्रो फाइनल चाहिँ यो ट्रु सेप अघिको जुन उता थियो देखाइदियो। त्यसपछि हामी सिम्पली 45 डिग्रीमा ह्याचिङ गरिदिने। ओके भयो। अब त्यसपछि यति भइसकेपछि यो तलको जुन हाम्रो रेक्ट्याङ्गल स्क्वायर जस्तो छ, यो स्क्वायर 48को, त्यो त हाम्रो तलमा चाहिँ यो डल्लो जस्तो देखिन्छ हो। त्यसको लागि हामी के गर्ने, यो एउटा साइड हामीलाई थाहै छ, यहाँ बनाउँदा नि भयो, यहाँ जहाँ बनाउँदा भयो, बिचमा बनाउँदा राम्रो देखिन्छ। सो एउटा साइड हामीलाई थाहा छ 48, यो पनि 48 48, सिम्पली यहाँ तपाईँले यो स्क्वायर बनाउन सक्नुहुन्छ। सो यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ, मजाले चाहिँ यो तपाईले ड्रइङ गर्न सक्नुहुन्छ। सो एकदम इम्पोर्टेन्ट रहेछ साथीहरू, मजाले हेर्नुहोला र के तपाईहरुलाई चाहिँ डाउट रहेछ, के बुझ्न गाह्रो भने चाहिँ तपाईहरुलाई कमेन्ट गर्नुहोला र आशा छ साथीहरू तपाईहरुले मजाले सायद बुझिसक्नुहोला। सो नेक्स्ट फेरि म भेट्नेछु नेक्स्ट भिडियोमा, तबसम्मलाई बाई बाई, टेक केयर।